कर्णाली प्रदेशको मुख्यमन्त्री यामलाल कँडेलले जिम्मेवारी सम्हालेको पनि झण्डै 3 महिना पुग्न लाग्दा समेत योजना आयोग रिक्त रहेको छ। सरकारले ल्याएको आर्थिक वर्ष 2081-82 को बजेटमा समेत योजना आयोगलाई उपेक्षा गरिएको छ। कर्णाली प्रदेशको समृद्धिका लागि बाहिरी लगानी भित्र्याउन लगानी सम्मेलन, योजना छनौटलाई व्यवस्थित गरी लगानी मैत्री बनाउन योजना बैंक स्थापना गर्ने लगायतका प्रथम पञ्चवर्षीय योजनामा थिए। ती सबै योजना सरकार परिवर्तन र पदाधिकारीले पूर्णता पाउन नसक्दा अल्पत्र परेका छन्।
योजना आयोगको पदाधिकारीहरू सरकार परिवर्तन सँगसँगै चाहिँ पदाधिकारीहरू पनि परिवर्तन हुने हाम्रो जुन परम्परा छ त्यो अनुसारले सरकार परिवर्तन भइसकेपछि तत्काल चाहिँ पदाधिकारीहरूको नियुक्ति गर्नुपर्दथ्यो। नियुक्ति नभएकै कारणले गर्दाखेरि प्रदेशको धेरै चाहिँ योजनासँग सम्बन्धित कामहरू अलपत्र भइराखेको छ।
केन्द्रमा हुने राजनीतिक परिवर्तनले प्रदेशमा प्रत्यक्ष प्रभाव पार्ने भएकाले पनि प्रदेशको योजना आयोगले पदाधिकारी पाउन नसकेको विश्लेषण गरिएको छ। सरकार परिवर्तन र नयाँ बन्ने सरकारले योजना आयोगलाई प्राथमिकतामा नपार्नुले पनि प्रथम पञ्चवर्षीय आयोजना कार्यान्वयनमा जटिलता र दोस्रो पञ्चवर्षीय आयोजना निर्माण हुन नसकेको पूर्व पदाधिकारीले बताएका छन्।
हामी बाहिरिसकेपछि त्यो अहिलेसम्म पनि रिक्त छ ती स्थानहरू, फेरि पदपूर्ति भएको छैन। अब अहिलेको सरकारले फेरि कसलाई राख्ने भनेर सोच विचार गर्दै पनि होला, तर आफैमा पनि यो प्रक्रिया कस्तो भयो भने यो गठन विधि अलि फितलो, अलि दिगो विकासको निम्ति कामयाबी नहुने किसिमको भयो।
दोस्रो पञ्चवर्षीय योजना निर्माणको काम सुस्त गतिमा भइरहेको अवस्थामा आयोगलाई पूर्णता दिएर काम अघि बढाउने सरकारको भनाइ छ। सत्ता समीकरण र सरकार फेरबदलले समेत आयोग गठनमा बाधा पुग्ने गरेको छ। दोस्रो पञ्चवर्षीय योजनालाई थप परिमार्जित र व्यवहारिक बनाउने सरकारले जनाएको छ।
योजना आयोगको गठनको काम चाहिँ करिब करिब भइसकेका स्थिति हो, होमवर्क भइसकेका स्थिति हो। अहिले राजनीतिक परिस्थिति चाहिँ चेन्ज भएको हुनाले यसलाई पूर्णता दिन सकिएको स्थिति छैन। अब यो सबै कुरो सेटल भइसकेपछि हामी चाहिँ नै योजना आयोग गठन गर्छौँ।
प्रदेश निर्माणलाई सही योजना र नीति मार्फत साकार पार्ने गरी आगामी दोस्रो पञ्चवर्षीय योजना तयार गरिने जनाएको छ। सरकारले ठूला ठूला योजना निर्माणका खाका बनाए पनि कार्यान्वयन पक्ष भने कमजोर देखिन्छ, जसले गर्दा विकास बजेट कार्यान्वयन न्यून हुने गरेको छ। कान्तिपुर समाचारका लागि देव राणाको साथमा कमल पन्त, वीरेन्द्रनगर, सुर्खेत।